नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला, 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ। संसद विघटन हुने गरी साक्षी नबस्नुहोला, यो 100% त्यो ठाउँमा पुग्छ।
यो जनताको देश हो, जनतन्त्र हो।
जसले नराम्रो काम गर्छ जे परे पनि उसका विरुद्धमा चाहिँ मुख थुनेर बस्दैन।
यो छल गर्यो मायाले भन्ने गीत छ, त्यो गुनगुनाउन नपरोस्। त्यो बुढा नीलकण्ठको निवासमा बसेर त्यो मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु।
जसले छुन कोसिस गर्छ त्यो भस्म हुन्छ। कुनै देश बनाउनलाई, देश बनाउनुको भए आज बस खाल्टोमा त्रिशुलीमा गिर्थेन देश बनेको भए। यो हामी जस्तै स्वतन्त्र सांसद या अरू सांसदहरूलाई के निवेदन गर्न चाहन्छौँ भने यो पद तीनजनाको हो, मिलिजुली बाहिर राख्नुहुन्छ, तपाईँहरू के टाउको दुखाइ? तीनजना बाहेक बाहिर जाँदैन, त्यसमा ढुक्नुहोस्। एउटा हामी कहावत पढ्थ्यौँ, पढ्दाखेरि कि ऋणमा जन्मिन्छ, ऋणमा बाँच्छ, ऋणमा मर्छ। नेपालीको दुर्गति त्यहाँ छ।
लगानी गर्नुहुन्छ त्यो चाहिँ परदेशको चाहिँ लागि त्यो ठिक छ भन्ने छ तपाईँहरूलाई परदेश
हुन्छ हुँदैन। जनतामा लोकतन्त्र हो भने तपाईँहरूले यही सिस्टमलाई भन्नुहुन्छ भने यस्ता सिस्टमलाई म थुक्छु, यसलाई लोकतन्त्रमा मान्दिनँ। लोकतन्त्र हो भने जनताले पुनर्स्थापना गरिसकेपछि त्यो क्याबिनेटमा म पनि थिएँ, ओलीजीले राजीनामा दिनुभयो र तेस्रो दफामा गएर ठुलो पार्टीको हैसियतमा उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यति बेला बहुमत बाहिर थिएन उहाँको विरुद्धमा। यदि केपीजीको बाहिर बहुमत थियो भने उहाँले ठुलो दलको हैसियतमा राष्ट्रपतिबाट कसरी प्रधानमन्त्री बन्नु? राष्ट्रपतिको त्यही नजिर होइन। विद्यादेवी भण्डारीले जो नजिर स्थापना गर्नुभएको छ, रामचन्द्र पौडेल जसले सम्मानित राष्ट्रपति हुनुहुन्छ, उहाँले त्यही गर्नुपर्छ अनि मात्र देशले सही दिशा पाउँछ। त्यसैले म रोस्टरबाट भन्न चाहन्छु, यसमा दायाँ बायाँ छेडछाड गर्ने काम हो भने जनताले स्वीकार्दैन। धन्यवाद।
अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। भ्रष्टाचार निर्मूल गर्नको लागि फरक प्रकारको कमिटमेन्ट छ, अगाडि पनि बढ्नुभयो, तर तपाईँले मान्छे चिन्नु हुने रहेनछ, कति पनि मान्छे नचिन्ने। अब त चिन्नु भएको होला नि, कस्तो को कस्तो छ भनेर। तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ, थियौँ, तर तपाईँ पटक पटक हामीलाई छोड्नुभयो। त्यसैले यो अवस्थाको सामना पनि गर्नु परिरहेको छ। आज परिस्थिति जस्तो भए पनि 100% 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनै रहेर व्यवहार गर्नुहोला। यो सभापतिज्यू, म काङ्ग्रेसको सभापतिज्यूलाई पनि हेरिरहेको छु। नेपालको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी, संसद विघटन हुने गरी साक्षी नबस्नुहोला। यो 100% त्यो ठाउँमा पुग्छ। 4 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो आजको प्रधानमन्त्रीज्यूको जस्तो हालत नहोस्। यो छल गर्यो मायाले भन्ने गीत छ, त्यो गुनगुनाउन नपरोस्। आफ्नो बुढा नीलकण्ठको निवासमा बसेर त्यो मैले शुभेच्छा व्यक्त गरेँ। सभामुख महोदय, आज म धेरै भाषणहरू, स्टेटमेन्टहरू सुने। आफ्नो नेताको कमजोरीलाई जाली रुमालले नछोपेकै राम्रो। अझ नेताज्यूहरूले धेरै आफ्नो नेताको कमी कमजोरीलाई छ्वाङ्गै देख्ने जाली रुमालले छोपेको छ। यो कति नसुहाएको, अझ ठुला नेता भनिने। त्यसपछि 4 महिना अगाडि, म अहिले पनि सम्झिरहेको छु, 4 महिना अगाडि आफ्नै संसदीय दलको बैठकमा बोलेको कुरा हरेक पत्र पत्रिकाहरूमा, अहिले पनि मिडियाका फ्रन्ट लाइनहरूमा हामी भेट्छौँ, देख्छौँ। 2 पछि 3 आउँछ भन्ने कुरा एकदमै हाई साउन्डले बोलेको, तर आज कुन मुखले कुन कुन तरिकाले फेरि 2मा फर्किनुपर्छ भन्ने कुरा त्यो तरिकाले बहस गरिराख्नु भएको छ। अचम्म लागिरहेको छ। आफू हुन एउटा व्याख्या, आफू नहुने अवस्थामा अर्को व्याख्या गर्ने कुरा, त्यो पनि हाकाहाकी। अलिक थोरै भए पनि लाज त लाग्नु पर्ने थियो, अलिक थोरै भए पनि मान्छे मभन्दा अलि म जस्तै बुझेका छन् भन्ने त बुझ्नु पर्थ्यो, तर हाकाहाकी आज फरक तरिकाले कुरा गर्ने कुरा सुहाएको छैनौँ। र अन्तिममा के आज दुईटा ठुला दल मिल्दा असंवैधानिक कार्य पनि संवैधानिक हुन सक्छ? आज मान्य रमेश लेखकज्यूको म कुरा सुने, तपाईँले 1 त ठिकै छ, 2 पढ्नुहोस्, 3 पढ्नुहोस्, त्यसपछि 5 पढ्नुहोस्, कम्तीमा असंवैधानिक कार्य ठुला भनिएका राजनीतिक दलबाट असंवैधानिक कार्य गर्नै नगरौँ। राष्ट्रपतिले चाहेर पनि मलाई लाग्छ जुन सहमति गर्नुभएको छ, जुन सम्झौता छ तपाईँहरूको बिचमा, फेरि राष्ट्रपतिले 2मा फर्काउनु होला भन्ने मलाई लाग्दैन। हामीले जाने 3मै हो, 3 बाहेक अर्को विकल्पै छैन। यदि त्यसो गर्नुभयो भने तपाईँहरू आजको दिनदेखि ठुला दलको नाममा फेरि पनि असंवैधानिक को गर्दै हुनुहुन्छ। यो काम कुनै पनि हालतमा नगर्नु।